ओ ला झर झर, ओइ झरेर, उ झर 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 झर, ओ यस।
माथि पन्थरैमा टीका घामको।
हजुरहरू देख्न सक्नुहुन्छ, आज चाहिँ यहाँनिर हल्का हाम्रो यो बगर खेतमा चाहिँ रोपाइ थियो, तर अहिले लास्टै यो सकिसक्यो, अन्तिम पुगिसकेको छ। अघि म चाहिँ ढिलो मात्रै आएँ नि त, यहाँनिर अघि माथि बाजे रुङ्नु पर्ने थियो र अहिले आएर यहाँनिर साथीहरूले पुरा बौसी हानिरहेछ। माथि हाम्रो रोपारहरू हुनुहुन्छ, दिदी बहिनी, यता बहिनीहरू भाउजूहरू हुनुहुन्छ। यस्तै छ है त आज। हाम्रो गुरुले पनि दह्रो दिइरहेछ। अहिले चाहिँ अलिक घाम गएर आनन्द छ है, तर पानी चाहिँ पुरा हिलो चाहिँ यो तातो रहेछ क्या। खतरा रोप्नुहुन्छ कि क्या हो? लु त रोप्नु त हेरौँ कसरी रोप्नु हुँदो रहेछ।
हामी त ढिलो रोप्ने मान्छे।
ए यत्रो ल्याइसक्नु भयो नि हौ हजुरले एक्लै, अनि यो गर। हाम्रो यहाँ गुरुले पनि अब रोपाइ सुरु गरे,
अनि माथिदेखि ल्याउनु।
रोपाइ सुरु गरिसक्यो। गुरुले रोपेको अब यस्तो फल्छ धान।
हाम्रो भाइ भर्खर छ नि त्यहाँ, भाइ ऊ माथि छ फल्छ
भाउजूले सिकाउँदै हुनुहुन्छ है गुरुलाई। गुरु लडिगयो त एउटा त।
एकछिन यहाँ भित्तामा राख्नुपर्छ है।
एक मुरी फल्ने रोपिसक्यो नि गुरुले।
गुरु भाइले पुग्दा भइसक्यो।
ओह गरममा त एकछिन आउँदै एकछिन आउँदै यस्तो भयो हालत। अघि झन् कस्तो थियो है गुरु, अघिको घाम कस्तो थियो है। ल तर सकिगयो अब दुई घरा, दुई घरा छ। अघि यहाँ माथिदेखि रोप्दै ल्याउनु भएछ भाउजूहरूले, यता बहिनीहरूले।
सकेर हाम्रो चाहिँ अब माछा मार्ने ए खोलामा पौडी खेल्ने प्लान छ।
पौडी खेल्नु पऱ्यो नि अनि यस्तो गर्ने भएछ त आम्मामा। गुरुले त अनि एक पाथी फल्ने खालको रोप्यो त अनि।
एकछिन हात पस्ने टाइम लाग्छ नि त।
एकछिन हात बस्नु टाइम चाहिँ लाग्छ। ए अघि अनि एक बिटा सकिसक्यो बुदाङले अनि।
ए म त कडा हो नि, जेमा नि कडा।
देख्न सक्नुहुन्छ अघि यहाँदेखि सट्टै रोपेर तल झारिसक्नु भएको रहेछ क्या। म चाहिँ भर्खर आएको नि त। यिनीहरू चाहिँ हाम्रो धानको बिउ भयो, यो पनि अघि उखालेर ल्याउनु भयो होला। ल गुरु पुरा हाल्छु नि त्यहाँ त, के हो र। आयो है अर्को अनि। कस्तो शीतल भयो क्या अहिले चाहिँ आम्मामा। यो बोकेर लान्छु अब चाहिँ म। यस्तो हुन्छ क्या बिउ चाहिँ धानको। है रोप्दो रहेछ बुदाङ दाजुले चाहिँ। यो धान चाहिँ खतरा फल्ने भयो।
भोलि पछि एउटा पाला बर्बाद खरै फल्छ।
एक माना? एक माना कि अलि ज्यादा?
एउटा एउटा बराबर कति फल्छ भने एक पाती फल्छ।
डुबेछ त यहाँ त।
त्यसो
काकाहरूले पनि एक गरा चाहिँ सकाउनु भएछ है। दह्रो फल्ने पऱ्यो नि त धान।
यसपालि चाहिँ अनि सन्देशको बिहे पनि गर्नुपर्छ हौ। धान धेरै ए बिहेमा
बिहे अब यो धान धेरै फल्यो भने चाहिँ अब
लोकल चामल खानु परेन। ए तिम्रो बिहे चाहिँ यो मैले रोपेको धानले पछि फल्छ, अनि फलेपछि तिम्रो पछि बिहेमा यसले खाना सब्जी बनाउने, खाना बनाउँदाखेरि त्यही लोकल, प्योर लोकल, लोकल खुवाउनु परेन अनि।
लोकल, पुरै लोकल, लोकल चामल खुवाउने भैँसीको मासुसँग।
ओ यो नि त तरिका, छिटो रोप्दो रहेछ नि त बहिनीले त अनि। म जतिकै।
आमा, ल।
धान रोपाइ। धान रोपाइ हाम्रो कडक। म त अघि पो रोपिसकेको थियो, अघि भन्नु पर्दैन नि, टेकिहाल्यो नि त।
यस्तो खालको जाँठा आलु रहेछ।
गाली चाहिँ नगर नि त अनि, सिकाएको सिकाउने मान्छेलाई यार। यहाँ त हेर न अनि, यो भएन भने भन न, यो भएन भने रोपेको। हँ?
आउँदैन आउँदैन भनेर हुन्छ।
यहाँ चाहिँ हेर न। ठिक छ गुरु?
ठिक छ सन्देश।
मलाई कहाँ भ्याउँछ स्याहार?
मैले अघि तपाईँसँगै रोपेको भने सक्छ। औँलामा चाहिँ धान अलि आउँदैन रहेछ कि।
अँ, त्यो हात चल्दैन हौ मजाले।
यस्तो हान्ने हो कि?
सन्धि गएको फोटो।
ए सक्दिहालेँ मैले, सक्यो क्या?
सक्यो नि त, बिउ सक्यो।
ए यता रहेछ।
ए ऊ गरम अब केही हुँदैन हौ, आउँदाखेरि आउँदैन फोटो।
यतापट्टि मेलो रह्यो हौ, जाँठो यतादेखि ल्याएको होइन मेलो, यतादेखि ल्याएको मेलो हेर्ने, यतादेखि फेरि खान्छ।
यता अञ्जना बहिनी एक्लै भयो जस्तो लाग्यो नि त।
अञ्जना बहिनी छिटो हात लगाउनु ए।
लगाउनु पऱ्यो नि त।
बिउ पुग्छ हौ।
घुमी घुमी।
यति बिउले पुग्दैन, त्यहाँ पुठाले त्यहाँ पुग्छ।
यता पछाडि रोपेको छ है, रोपिन्छ भाइ।
साह्रै छिटो त सक्यो भने उही कति बज्यो अन्त? 5 बज्नु आँट्यो।
5 बज्न आँट्यो ल।
3 बजी नै सक्यो।
रोपाइ खतरा आयो सन्देशको आमामा।
अनि धेरै छिटो रोप्छु नि गुरु।
यसलाई पनि कार्यक्रम चलाउनु।
यहाँ हेर न गुरु, कस्तो छिटो गाड्छु।
हो।
देख्यौ?
हो नि हौ। आमामा के रोपाइ हो आमा।
हो त्यो अलिकति मलाई।
यो सानो गाछ बसेन।
सक्यो गुरु। सक्यो है आजको हाम्रो रोपाइ यति नै रहेछ होइन त।
सक्यो मेलो।
कुन खालको सकाइ हो त्यो पनि। ल एकछिन आएर भयो नि रोपियो है त, एक माना दुई माना जति चाहिँ। ल अहिले चाहिँ हामी रोपाइ हल्का सकेर यहाँनिर यसो खोलातिर सरसफाइ गर्न आएको। हाम्रो फेवा खोलामा पानी छ कि हो बुदा?
पानी त खोलामा पानी नभए के अनि हावा हुन्छ।
बगर मात्रै छ त अनि।
छ त पानी।
ए र देउमाइ चाहिँ धमिलो छ भनेर यतापट्टि आइदिएको है त। गुरु बगाउँछ है। आमामा। यस्तो छ है, रोपाइ सकेर आनन्द छ नि हौ। अहिले चाहिँ फेरि घाम लागेको छैन, यतिखेर घाम लागेको भए चाहिँ मजा आउने हो। छैन के। ल हाम्रो त दामी नुहाइधुवाइ कार्यक्रम चलिरहेछ है। केटाहरूले के हो? ओ आयो। ओ उठा न।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
लेकिन एक सेकेन्ड। एक्लै नुहाउँदै जाऊ त हौ माथि, किन हौ? औ हाम्रो घर चाहिँ ऊ त्यहाँ माथि छ क्या, यहाँतिर हामी चाहिँ पुग्नुपर्ने। अहिले हामी खोलातिर छौँ है। गाइस फाइनली हाम्रो यहाँको अलिअलि धान रोप्नुपर्ने थियो, यो सबै सकिसकेको छ। अनि हामी अब लाग्नुपर्ने हुन्छ घरतिर। यसो खोलामा अलिकति नुहाइधुवाइ गरेर यता यो हिलोहरू पखालेर आइयो, तर यो ज्याकेट चाहिँ धोएको छैन, अब घर गएर धुनुपर्ने हुन्छ है त। अनि त्यहाँ पार खोला पारी हाम्रो सामानहरू त्यता रहेछ, त्यहाँनिर अब गएर यसो सामानहरू पनि लिएर आउनुपर्ने हुन्छ है। लागौँ होइन फुच्चे? लागौँ लागौँ बोस पक्का। ल आज चाहिँ हामी श्रमदानतिर लागिरहेछौँ बाटो बनाउन। हिजो हामीले धान सान हल्का रोप्यौँ, आज भनेको बाटोमा गइरहेछौँ। बाटो अलिकति नालीसाली सफा गर्ने यता त्यता रहेछ। अनि हाम्रोमा बाटो चाहिँ देख्न सक्नुहुन्छ क्या तपाईँहरू, कस्तो एवान बनेको छ, पिच रोड पो बनेको छ त गाइज। यस्तो दामी बाटो छ। अनि यो बाटोलाई अलिकति यस्तो भित्ताहरू अलिअलि सोरसार पारेर त्यो पानी सानी जम्न नदिने तरिकाले होला बनाउनु पर्ने। जाँदैछौँ मासतिर, अनि माथिबाट बनाउँदै होला अरूले, अहिले देखाउने छु हजुरहरूलाई है त। हेर्दै जाउँ है त। यहाँ ठुलो दाजु पनि जाँदैछ बाटो बनाउनु। ओइ कहाँ हिँडेको? कहाँ माथि? के गर्नु गएको? ढुङ्गा फ्याँक्नु सक्छौ? सक्नु छैन मलाई, एउटा बोक्नु सक्नु छैन। तर गर्मी चाहिँ नि झापालाई टप दिइरहेछ हौ अहिले त हाम्रो गाउँमा। के हो यो आम्मामा, के बिति गर्मी हो बा। घाम त्यस्तै लागिरहेछ, हावा चल्दैन खासै। आँप रहेछ र हामी त आँप पो ढुङ्गाले हान्न थाल्यौँ त हो। यहाँ माथि रहेछ क्या यो आँप चाहिँ झारेर खाउँ भनेको। हान्यो गुरु, ए झारो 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 झारो, ओइ त्यहाँ अलिकतिले अघि एउटा चाहिँ झारेको छु मैले, गुरुले सकेन, अब म झार्छु। झन् मात्रै झऱ्यो यार आँप भनेको त। ला झरो झरो, ओइ झरेर ऊ झरो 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 झरो, ओ yes, oh my god, oh my god, oh my god, कत्रा बडा झारा। आमामा। खै हेरौँ कत्रो छ। आम्मामा खानु सक्छौ?
कत्रो रहेछ आम्मा।
खै यता हेर, लु खाऊ त। तिमीभन्दा ठुलो छ त। यता पनि छ।
सबिना।
कहीँ हाल्यौ त त्यो? मिठो छ गुरु। आम्मामा।
दुईजना इबाङको नानीहरू थियो।
आँप फलिरहेछ, यो झार्नुपर्ने हुन्छ, पाकिरहेछ नि आँपहरू टन्नै। यसमा चढेर चाहिँ अब झार्नुपर्छ है त। यहाँ माथि आँप झार्ने हो। अब रात परिसक्यो, तर राति राति भइरहेछ। यहाँ एउटा रहेछ, अरू सबै माथि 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 कता कता फलेको छ। गुरु र म आँप यो एक डोको अब झार्ने हो। बाइकलाई त्यो उता राख्नु छ। यहाँ हेर्नु न गाइस, यहाँ कति झरिरहेछ। यहाँ अघि बसेर खाँदा खाँदा। के हो गुरु, म्याङ्गो झार्छु ल म।
ल ल सन्देश ल।
Yow, this is a mango. Yow, this mango. याउ। काँडा पनि पो छ त गुरु यहाँ त।
काँडा पनि छ र?
काँडा छ गुरु।
ल।
आयो है ल।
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 मलाई पो लाग्छ होला हौ फेरि।
लाग्दैन।
ल।
ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ घाम पनि झुल्किसक्यो त हो, कति छिटो हो, एका बिहानै 5 बजी नै घाम झुल्किन्छ क्या हो। अनि आज चाहिँ अब यहाँ गुरु र म इलामतर्फ हिँडेको है घरदेखि। अनि आज हामी माथिल्लो बाटो जान लागेको, रवि हुँदै राँके हुँदै त्यो बाटो जान लागेको छौँ है त। अनि त्यही भएर आज अलिक छिटो हिँडेको, जानुपर्ने हुन्छ। माथिल्लो बाटो के कस्तो छ, अलि राम्रो छ भन्ने कुरो आएको छ है त, हिलो छैन भने भइगयो। अहिले चाहिँ माथि हामी डाँडातिर आइपुग्यौँ। तल हाम्रो गाउँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ तल खोलाहरू पनि देखिरहेछ। हाम्रो घर चाहिँ यहाँनिर छ क्या, यहाँनिर हो। अनि हामी चाहिँ यो उकालो उकालो माथि डाँडातिर आइसक्यौँ। घाम अलिअलि माथि आउँदो रहेछ, घाम लाग्दैन तर छोपिसक्यो। त्यही हो, अब हामी जानुपर्ने हुन्छ छिटो छिटो, ढिलो हुन्छ है। गुरु जाउँ ल। चिज यहाँ बसिरहेको छ। हामी यो माथिको डाँडा हुँदै जानुपर्ने क्या, यो डाँडा, यो कालो डाँडा छ नि, त्यो स्वाट्टै काटेर यता जानुपर्ने हो क्या। निकै छ नि बाटो त। ल फाइनल्ली अहिले चाहिँ हामी रवि बजार निस्किसकेको छौँ। रवि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ परतिर छ है। यहाँदेखि उता टक्क यो डाँडाको पल्लोपट्टि चाहिँ रवि बजार छ। यहाँदेखि अलिकति छेलिँदो रहेछ क्या। अनि हामी आउँदैछौँ। जे होस् मौसमले पनि साथ दिइरहेछ अहिलेसम्म। पानी पऱ्यो भने चाहिँ हिलै हुन्छ होइन। पानी आउला आउला जस्तो गर्दैछ, आउँदैन भन्ने आश गरौँ है। ल अहिले चाहिँ हामी रवि बजार छिरिसकेको छौँ है त।
त्यही बस्थ्यौँ। हामीसँग।
ल अब सकियो क्या हो रवि बजार।
अलि माथि
रवि बजार हेर है गाइज।
माथि माथि पन्थरैमा
गाइज हुस्से लागेर के हो,
बाटै
पङ्खा हावाबाट चल्ने पङ्खा होइन गुरु।
हो।
ओ my God, के हो यो यार। आम्मामा चिसोले जान लाग्यो त। यहाँ हेलमेटतिर पानी पुरा तकतक चुहिएर लुगाहरूको हालत यस्तो भयो। आमा हावा त्यस्तै छ, यो हुस्से त्यस्तै, बा कस्तो हुस्से चल्दिएको यार। गाइज अहिले चाहिँ हामी थोरै तलतिर आइपुग्यौँ भन्दा पनि अब त देउराली हामी निस्किन खासै धेर छैन त्यस्तो। अनि हुस्से पनि अलि जाला जाला जस्तो चाहिँ भइरहेछ, हालत चाहिँ लापत्तै छ अझै पनि चिसोले। यता चाहिँ अलि हुस्से खुल्लिला खुल्लिला जस्तो भइरहेछ है। गुरु चिसो भयो?
टीका घामको नमसारे गरी लैजाऊ।
ओ my God guys, पानीले यतिको मात्रै बनाएको छ है, जुङ्गाहरू दारीहरू के हो सेतै सेतै फुलिसकेको छ मेरो यार। ऊ तल घाँस काट्दैछ त हौ मान्छे त यार। तलतिर। ओ my God, हल्का खुलेर यस्तो भ्यूहरू देखियो है त अहिले चाहिँ। यहाँ तलतिर देख्न सक्नुहुन्छ, यहाँ पारी चाहिँ हिमालहरू छ क्या। हिमालहरू त खासै देखेको छैन, यता चाहिँ पुरै हुस्से आइदिरहेको रहेछ। हामी आइपुग्यौँ देउराली। देउराली यहीँ मुनि हो। अब त्यहाँदेखि त हामी 5 मिनटमा उता राँके निस्किहाल्छौँ। त्यहाँदेखि हामी हाइवे जान्छौँ मेची राजमार्ग नछोडी ट्याक्कसँगले। ल अहिले चाहिँ हामी देउराली बजार आइपुग्यौँ। यहाँ त घाम आउला आउला जस्तो हुँदैछ माथिबाट चाहिँ, तर मुनि चाहिँ हुस्से नै हुस्से छ क्या। देउरालीको अवस्था के छ? देउरालीको अवस्था केही छैन, ठिकै छ। यहाँदेखि तल गयो भने हाम्रो गाउँ पुग्छ। तल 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 तर त झर्नुपर्छ, तल दोभानै झरेर जानुपर्छ, अनि चाहिँ पुगिन्छ पुग्न चाहिँ। आम्मामा, अलिअलि फुलेला जस्तो हुँदैछ है मौसम। अलिक माथि बनाएको भुइँदिएर आएको हो। राँके बजार अलिअलि देखिँदै चाहिँ छ, तर हुस्सेले के हो यस्तो तरिका हो यो। राँके बजार आइयो है त गाइज। राँके बजार त बहुत ठन्डी हो रे गाइज। हिजो चाहिँ यस्तो गर्मी भइरहेको थियो, त्यो गर्मी सम्झेर मात्रै हिँडिरहेको छौँ नि हामी त यार। तर अब यति साह्रो चिसो पनि चाहिएको होइन, अझ चिसो पो भइगयो त अनि।
जाडो टुपी ठाडो लिम्बूको बेमा लुते पाडो। ल हाम्रो मेची हाइवे पनि निस्कियो, अब त सकियो। ओके, हरिप खुलियो रहेछ यता चाहिँ नि। के हो, मौसम त गुड यता। अच्छी मुख पनि धोइदिएको। बल्ल राम्रो ठाउँमा आइपुगेर यहाँनिर चप्पल सप्पल यता त्यता यो अब भाग्नुपर्ने हुन्छ गाइज। हेत्तेरिका, अन्त चिसो छैन त, यो पानी त झर्ना भएर झरेको छ क्या हो यहाँ त। ल ओ ओ ओ ओ ओ हो त रहेछ त, झर्ना रहेछ नि। कम त चिसो छैन। ल गाइज लागिन्छ ल, अब पुग्न आँटियो। चु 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 चु। पर अलिअलि डाँडाहरू देखिँदैछ। My God, के हो दामी छ त हौ। अनि भ्यू त यो तल छ त, उसीहरू त के हो यार, मजा छ त। स्किम्याकी मजे मजे, स्किम्याकी मजे मजे, स्किम्याकी मजे मजे। बाखर निस्किन आँट्यौँ है त हामी। यो चाहिँ बाखर छेउको दृश्य है।
मुटु तिम्रै नामको।
ल अब हामी बाखर पुग्न लागि गयौँ। थोरै परतिर बाखर छ, त्यहाँदेखि हामी त आधी घन्टामा पुगिहाल्छौँ। Bye bye. ल हामी यहाँ आइपुग्दै थियौँ, पानीले हामीलाई भेटायो, पानी पर्न थाल्यो। अब यहाँ रेनकोट सेनकोट हालेर जानुपर्ने हुन्छ है। Look at this view guys.
राम्रो
राम्रो छ हौ यहाँ पनि। यहाँ छ रेनकोट, एउटा मात्रै रहेछ रेनकोट पनि फेरि। आइपुग्यो, ए कस्तो भयो त, मजा आयो?
आइपुग्यो नि हो। मजा आयो नि, चिसो भएर।
ल गाइज आइपुग्यो ल फाइनल्ली। ल रुममा आइसक्यो है। Bye bye.